बेला आएको छ। फागुनको 21 गते सामान्य चुनाव मात्र हुँदै छैन, कसले जित्ने भन्ने चुनाव मात्र होइन, यो देशले जित्ने कि हार्ने, काखमा हुर्किँदै गरेको होस् वा गर्भमा हुर्किँदै गरेको होस्, त्यो बच्चाको भविष्य सुन्दर छ कि छैन भनेर त्यो छलफल गर्नुपर्ने बेला भएको छ। एकचोटि सबैले एकचोटि त्यो छलफल गर्नुपर्ने बेला भएको छ। यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। हामीले कसैले काङ्ग्रेसलाई गाली गरेको होइन, माओवादीलाई गाली गरेको होइन, एमालेलाई गाली गरेको होइन। उनीहरूले गरेका त्यहाँभित्र पनि राम्रा मान्छे होलान्, राम्रो सपना बोकेर आएका मान्छे होलान्, तर राम्रो मान्छेले त्यहाँभित्र अगाडि बढ्न पाएको छैन। त्यहाँभित्र पनि अन्यायमा परेको छ, त्यहाँभित्र पनि अत्याचारमा परेको छ। हिजो काङ्ग्रेसको मुक्ति सेना बनेर, हिजो काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना बनेका तीनवटा पुस्ताहरू अहिले पनि यही अगाडि छ। टाउकोमा छर्रा बोकेर, शरीरमा गोली बोकेर, मनमा पीडा र त्यो समाजको घृणा बोकेर अहिले पनि माओवादीका पूर्व लडाकुहरू विस्तारवादी भनिएको त्यो भारतको 55 डिग्रीको तातो घाममा दिल्लीमा अर्काको भाडाको अटो रिक्सा चलाइरहेका छन्। कहाँ छन् माओवादीका पूर्व लडाकुहरू? कहाँ छन् ती लाल सेनाहरू जसले परिवर्तनको लडाइँ लडेका थिए? कहाँ छन् नेपाली कङ्ग्रेसको मुक्ति सेना भएर राणाका विरुद्धमा बन्दुक पडाएका ती नेपाली कङ्ग्रेसका मुक्ति सेनाहरू कहाँ छन्? आज समाजमा त्यो घृणा र पीडा, त्यो अन्याय र अत्याचार सहेर बसेका छन्। नेपाली समाज कहिलेसम्म रोएर बस्ने? नेपाली समाज कहिलेसम्म यो अन्याय र अत्याचारले न्याकिएर च्यापिएर बस्ने? हुँदैन। एक दिन हुँदैन, दुई दिन हुँदैन, वर्षौँ भइसक्यो। हजारौँ वर्षको बिचबाट अब बाहिर निस्किनु पर्ने बेला भएको छ। 1998 सालतिरलाई मान्ने हो भने नेपालको सामाजिक क्रान्ति सुरु भएको यो 82 सालमा 84 वर्ष पुग्दैछ। शास्त्र मान्नेहरू भन्छन् 84 पूजा गरेपछि जुनी फेरिन्छ। त्यसो भए फागुनको 21 गते घन्टीमा भोट हालेर जुनी फेर्ने त्यो तयारी गर्नुहोस्। हामी तपाईँलाई अपिल गर्न आएका हौँ। अब नेपाली समाजले जुनी फेर्नुपर्छ, अब नेपाली समाजले काचुनी फेर्नुपर्छ, नेपाली समाजले सपना फेर्नुपर्छ। हामीले बार बार हेरेका छौँ, कङ्ग्रेसको नाममा हेरेका छौँ, एमालेको नाममा हेरेका छौँ, माओवादीको नाममा हेरेका छौँ, ठुलो लगानी र योगदान र बलिदानहरू गरेका छौँ, तर त्यसले निष्कर्ष पाउन सकेको छैन। यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी यहाँ लड्न आएका होइनौँ, हामी यहाँ कसैका भाग खोज्न आएका होइनौँ, हामी यहाँ कसैसँग तत्त र मम गर्न आएका होइनौँ, हामी कसैसँग यहाँ प्रतिस्पर्धा गर्न आएका होइनौँ। हामी भ्रष्टाचारको विरुद्धमा लड्ने हिँडेका अभियन्ताहरू हौँ। हामी न्यायको पक्षमा हिजो कञ्चनपुरको निर्मला पन्तदेखि जाजरकोटको नवराजको हत्या र न्यायको पक्षमा त्यसका विरुद्धमा आवाज उठाउनलाई हामी हिँडेका एउटा सामाजिक अगुवाहरू हौँ। यो समाज बनाउनुपर्छ भनेर, यो समाज मिलाउनुपर्छ भनेर, यो समाजमा भएका सबै खालका हत्या र हिंसाहरू, सबै खालका अन्याय र अत्याचारका विरुद्धमा हिजो पनि हामी सडकमा लामो सङ्घर्ष गरेर आएका छौँ। तर यतिका कुरा हुँदै गर्दा अहिले यसो हेऱ्यो भने तपाईँको हातको त्यो सामाजिक सञ्जालमा, त्यो मोबाइलमा जहाँ हेऱ्यो अहिले गाई र मेरो मात्रै फोटो हालेर पठाइदिइरहेका छन्। अहिले मलाई गाईले लहटेको लहटै छ, मेरो पछाडि गाई लगाएर गोरुहरू त्यसको पछाडि दौडेका दौडे छन्, अहिले लहटेका लहटै छन् अगाडि। हामीले मान्छे मारेका छैनौँ, हामीले गाई काटेका छैनौँ। म जाँड खाँदैन, मासु खाँदैन, माछा खाँदैन, रक्सी खाँदैन, चुरोट खाँदैन, म मासु पनि खाँदैन, गाई पनि खाँदैन, भैँसी पनि खाँदैन, कुखुरा पनि खाँदैन, घुस पनि खाँदैन, यो देश पनि खाँदैनौँ, यहाँको बालुवाटार पनि खाँदैनौँ। हामीले खाएका छैनौँ। हुँदै नभएको कुरा यता छामेर उता छामेर केही नभेटिएपछि गाई खाने भनेर कसम खाएको कुरालाई पछाडि गाई खाने भनेर कसमलाई काटेर गाई खाने भनेर ल गाई खाने गाई खाने भनेर यसरी हामीलाई लहटेको लहटै छ। त्यो नेपाली जनताले बुझेको छ। हामीलाई कुनै आपत्ति छैन। हामीले कुनै अपराध गरेका छौँ भने कानुनको कटघरामा उभिन तयार छौँ, पाप गरेका छौँ भने भगवानको दैलोमा उभिन हामी तयार छौँ। अहिले यहाँ मात्र होइन, कतिपय मान्छेलाई के लागेको छ भने एउटा गरिबको छोरो, एउटा सुकिमवासीको छोरो। अहिले यहीँ पनि मैले यसो सुनेको छु, एउटा कहीँ कतै के लागेको छ भने एउटा गरिबको छोरो, एउटा सुकुम्बासी आएको छ, टुरिस्ट उम्मेदवार आएको छ, यसलाई दुई चार झापड हानिदियो भने, यसलाई यसरी हुइप चलाइदियो भने टाङमुनि कुचर छिराएर भाग्छ भन्ने लाग्यो होला सामन्तीहरूलाई। यहाँ कहीँ कतैलाई कतिलाई लागेको छ भ्रष्टाचारीहरूलाई यसलाई यहाँबाट यही बेला तह लगाउन सकिएन भने यो फेरि उचटिएर संसदमा कहीँ कतैबाट फागुन 21 मा चुनाव जितेर आयो भने यसले हामीलाई सुत्न दिन्न भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका छन्। उनीहरूले बुझेका छन्। अहिले उनीहरूलाई यो कुरा परेको छ। अहिले सुत्न दिने कुरा पनि छैन। यो छलफल हुन्छ। त्यो अन्याय र त्यो अत्याचारका विरुद्धमा त्यो संसदको टेबलमा हिजो बानेश्वरको चोकबाट पनि छलफल गरेको हो, माइतीघर मण्डलाबाट पनि छलफल गरेको, अब संसदको टेबलमा पनि त्यो विषयमा छलफल हुन्छ। हाम्रो भन्नु यति मात्रै छ। अहिले यहीँ लड्दै गरेका, यहीँ बस्दै गरेका धेरै उम्मेदवारको मुखबाट मैले यसो सुनेको छु सामाजिक सञ्जालमा, यी बाहिरबाट आएका हुन्, यी टुरिस्ट उम्मेदवार हुन् भनेर हामीलाई बडो आरोप प्रत्यारोपहरू टिका टिप्पणी भइरहेको छ। यहीँ सिमलघारीमा उम्रिएको सिमल जस्तो यहीँ उम्रिएको कोही दैलेखबाट आएको छ, कोही जुम्लाबाट आएको छौँ हामी, कोही कालीकोटबाट आएका छौँ, कोही अछामबाट आएका छौँ। सम्म ठाउँमा सुख होला भनेर त्यो खोजेर हामी यहाँसम्म झरेको न हो, यहाँसम्म आएको। मैले कतिपय साथीहरू यसो टिकापट्टिबाट सुन्छु, मैले त्यहाँको प्रत्येक बाटो देखेको छु, प्रत्येकको घर देखेको छु, प्रत्येकको खेतबारी देखेको छु भन्ने यहाँका केही उम्मेदवारहरूको मैले प्रतिक्रिया सुनेको छु। उहाँले सबैको घर जाने बाटो देख्नुभयो, तर बाटोमा भङ परेको चाहिँ देख्नुभयो कि देख्नु भएन उहाँहरूले?
बाटोमा खाल्टो परेको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? सबैको घर देख्नुभयो, तर त्यो घर छुइएको छानो चाहिँ देख्नुभयो कि देख्नु भएन उहाँहरूले? सबैको खेतबारी देख्नुभयो, तर त्यो खेतबारीको लालपूर्जा नभएको उहाँहरूले देख्नुभयो कि देख्नु भएन? त्यो खेतमा धान गहुँ मकैहरूले बिउ नपाएको देख्नुभयो कि देख्नु भएन? त्यसले मल नपाएको, उत्पादन भइसकेपछि बजार नपाएको कुरा देख्न जरुरी छ। हामी त्यो भन्न लागेको। मलाई कतिपय साथीहरूले यही चुनाव लड्दै गर्दाखेरि दाइ यहाँ कता घर बनाइहाल्नु पर्यो, एउटा कटेरो भयो भने बनाइहालेर घर भन्नु मेरो भन्नु पऱ्यो भने घरै बनाएर भोट आउने हो भने एउटा घर बनाएर बसिहाल्नु पर्यो, मेरो घर छ भनेर। होइन भने म मेरो घर बनाउन आएको होइन, घर नभएका मान्छेको घर बनाउने अभियान गर्न आएको हुँ। हामी मेरो घर बनाउन आएको होइन। जग्गा जमिनै भएको आधारमा यहीँबाट उम्मेदवार हुनुभएको अरू पार्टीहरूको साथीहरूको पनि यहाँ त घर रहेन रहेछ, उता उता बस्नु हुँदो रहेछ, चुनाव लड्न मात्रै यता आउने रहेछ। कम्तीमा त मुद्दा पनि हामीले त्यो त हामी पनि हेरेका छौँ, हामी पनि पत्रकार हौँ, को कहाँ कताबाट कता फर्किएको छ भन्ने। घर जग्गै भएको आधारमा भन्ने हो भने 22 वर्षदेखि बैजनाथको 2 नम्बर 1 नम्बर च्यामामा हामी पनि त्यहाँ घर जग्गाको तिरो तिरेरै आएका छौँ। हामी पनि यही मानखोला पौडी खेलेर हुर्किएको, यही पितमारीको डाँडामा साइकल सिकेर काठमाडौँ पुगेको हो। हामी पनि यही गाउँबाट यही ठाउँबाट त्यहाँबाट आएको। एक थान मात्रै सांसद बन्ने भएको भए, एउटा सांसदको मात्रै लोभ भएको भए अहिलेको यो पार्टीमा रवि लामिछाने र बालेन शाहले मलाई 1 नम्बरमा समानुपातिक राखिदिनुहोस् भनेको भए मलाई नाइ भन्नुहुन्थेन। मलाई कतिपय साथीहरूले भन्नु पनि भएको थियो, तपाईँ एउटा चर्चामा आएको पात्र हुनुको नाताले तपाईँ सडकमा जानुभयो भने धेरै विवाद निकाल्छन्। मैले भने निकाल्नुहोस् विवाद, हामीले भ्रष्टाचार गरेका छौँ भने फाइल पल्टाउनुहोस्, हामीले अपराध गरेका छौँ, गल्ती गरेका छौँ भने हामी रिमझिम चोकमा होइन, हामी कोहलपुरको चौराहामा मात्र होइन, काठमाडौँको बानेश्वर चोकमा उभिएर के प्रमाण पेश गर्नुपर्ने हो हामी तयार भएर आएका छौँ। हामीले बदमासी गरेका छौँ भने होइन भने भन्नुपर्छ। एउटा सांसद बन्नलाई मात्रै हामी तपाईँको गाउँमा आएका होइनौँ। पीडा यो ठाउँलाई छ, घृणा यो ठाउँलाई छ, अन्याय यो ठाउँलाई छ, गरिबीहरूको अत्याचार भएको ठाउँ यो छ, त्यो लाल पूर्जा नभएको ठाउँ यहाँ हो, भूमिहीनकाहरूको ठाउँ यहाँ हो। त्यो गरिब अन्याय र अत्याचारमा परेका मानिसहरूको मुद्दालाई संसदमा उठाउनु पर्नेछ। त्यसकारण तपाईँलाई नजिकबाट हेर्नलाई हामी यहाँसम्म आएका हौँ, नजिकबाट अध्ययन गर्नलाई तपाईँ ठाउँसम्म आएका हौँ। सामान्य भोटको लागि मात्र होइन, सामान्य चुनावको कुरा मात्र होइन, तर तपाईँलाई यहाँबाट बताउनु पर्ने हुन्छ, तपाईँको क्षेत्रबाट जितेर गएको सांसद भोलि संसदको एउटा कुनामा बसेर कोरम पुर्याउने, ताली पिट्ने, हावा छेक्ने, बदम पड्काउने र ताली पड्काउने काम मात्र गरेर बस्दैन यो सांसद। यहाँबाट जितेर जाँदै गर्दा यहाँको सुकुम्बासीको मुद्दा उठ्दैछ, यहाँको भूमिहीनको मुद्दा उठ्दैछ, अन्याय र अत्याचारमा परेका प्रत्येक मानिसको मुद्दा उठ्नेवाला छ। त्यो संसदको टेबलमा कङ्ग्रेस र एमाले 75 वर्षसम्म बन्धक बनाएर अपहरण गरिरहेका प्रत्येक नेपालीहरूको उनको योगदान र बलिदानका एक एक कुरा थुक्लाएर गनेर क्यासमा खनखनी गनेर हिसाब हुनेवाला छ त्यहाँ। मैले भनेको छु यहाँ, मैले हिजो टिकट लिएर आउँदै गर्दा पनि हाम्रो पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहलाई र रवि लामिछानेलाई भनेको छु, मैले बोल्ने हो भोलि त्यो विषय उठाउने हो र भन्नुहोस् मलाई टिकट दिने कि नदिने विषयमा राम्रोसँग छलफल गर्नुहोस्। त्यहाँभित्र गएर चुप लागेर बसिँदैन, मुद्दा उठ्छ, अन्यायको मुद्दा उठ्छ, अत्याचारको मुद्दा उठ्छ। यहाँ भएका प्रत्येकहरूको, प्रत्येक नेपालीको प्रत्येक समस्याको मुद्दा त्यो छलफलमा, त्यो टेबलमा छलफल हुन्छ, त्यो संसदमा छलफल हुन्छ। त्यो मुद्दाको म्यान्डेट लिन, त्यो मुद्दामा अनुमोदित हुन हामी तपाईँको बिचमा आएका छौँ। एकचोटिलाई विश्वास गर्न म तपाईँ सबैलाई अपिल गर्न चाहन्छु। अहिले पनि तपाईँले एउटा सङ्कल्प गर्नुपर्ने बेला भएको छ। यो बेला तपाईँले दिन भन्न पाउनुहुन्न, यो बेला तपाईँले उठ्नै पर्छ, फागुन 21 मा भोट हाल्नै पर्नेछ। अब कतापट्टि उभिने त्यो तपाईँले एउटा सङ्कल्प गर्नुपर्ने बेला भएको छ। एउटा हातमा फुलको थुङ्गा, अर्को हातमा इट्टा र ढुङ्गा लिएर आउनुहोस्। राम्रो गर्दै गर्दा फुलको थुङ्गा बर्साएर जानुहोस्, बदमासी गर्दै गर्दा इट्टा र ढुङ्गा बर्साएर जानुहोस्। मलाई मान्ने छ त्यो कुरा, मलाई स्वीकार्य छ त्यो कुरा। एउटा हातमा जुत्ताको माला, अर्को हातमा फुलको माला लिएर आउनुहोस्। राम्रो गर्दै गर्दा फुलको माला लाउन पनि यो घाँटी तयार छ, बदमासी गर्दै गर्दा जुत्ताको माला लाउन पनि हामी तयार भएर आएका छौँ। यो सङ्कल्प तपाईँको बिचमा गर्न चाहन्छु। एउटा हातमा विजयको अबिर लिएर आउनुहोस्, अर्को हातमा बदमासीको कालो मोसो लिएर आउनुहोस्। हामी कालो मोसो लाउन पनि तयार छौँ, विजयको अबिर लाउन पनि तयार छौँ, तर जनताको प्रत्येक प्रश्नको कठघरामा उभिन एउटा सामाजिक कार्यकर्ता हुनुको नाताले हामी तयार भएर आएका छौँ। यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। हामीलाई टुरिस्ट उम्मेदवार भनेर अपमान गर्ने काङ्ग्रेसले बुझ्नुपर्छ। काठमाडौँको 4 नम्बर क्षेत्रबाट काङ्ग्रेसका सभापति भागेर सरलाई किन पुगेको भनेर काङ्ग्रेसलाई एकचोटि तपाईँले सोध्नुहोस्। हामीलाई टुरिस्टको आरोप लगाउने माओवादीका सुप्रिम कमान्डर प्रचण्ड 64 यता कतिवटा निर्वाचन क्षेत्र डुली डुली फन्को मारेर तिजको नाच नाचे झैँ आगा नै घुमेर कहाँसम्म गएर चुनाव लडेका छन्, सोध्नुहोस् माओवादीलाई। एमालेहरू किन छटपटिरहेका छन्, कति ठाउँमा पुगेका छन्, प्रत्येकलाई यो प्रश्न तपाईँले गर्नुहोस्। तपाईँ घन्टीको पक्षमा उभिँदै गर्दा, तपाईँले घन्टीलाई भोट हाल्दै गर्दा कुनै दिन पनि यो रिमझिम बजारमा हिँड्दै गर्दा, कुनै दिन पनि खजुरा बजारमा हिँड्दै गर्दा घन्टी बजाए बापत, हाम्रो पक्षमा उभिए बापत तपाईँले शिर झुकाएर हिँड्नु पर्दैन। तपाईँले कुनै पनि दिन त खिन्न मन गर्नु पर्दैन। मरेको मान्छेको लागि त जिन्दगी दाउमा राखेर लडेको हामी जिउँदो मान्छेको लागि नलड्ने भन्ने छैन, चाहे सुलीमै टङ्गिन किन नपरोस्। त्यो न्यायको पक्षमा हामीले हिजो पनि आवाज उठाएका छौँ। मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो एउटा अनुरोध छ, एउटा अपिल छ। यो मेरो मात्र सन्देश होइन, यो बालेन शाहको सन्देश हो, यो रवि लामिछानेको सन्देश हो, यो देशको सन्देश हो। मेरो मुख हेरेर होइन, बालेन शाहको मुख हेरेर होइन, रवि लामिछानेको मुख हेरेर होइन, हिजो मरेर गएका ती जेन्जीको मुख हेरेर र अहिले गर्भ र त्यो काखमा हुर्किँदै गरेका यो बच्चाको भविष्य हेरेर एकचोटि घन्टी बजाउन तयार हुनुहोस्। तपाईँ घन्टी बजाउनुहोस्, हामी 12 बजाउँछौँ यिनको। त्यो तयारी गर्नुहोस्, तपाईँ तयारी गर्नुहोस्। यो 21 गतेसम्म तपाईँ साँची बस्नुहोस्, 21 गतेसम्म तपाईँ साँची बस्नुहोस्। त्यसपछिको 21 वर्ष तपाईँको दुःख सुखमा हामी साँची बस्छौँ। तपाईँ यो 21 गते तपाईँ उठ्न तयार हुनुहोस्, तपाईँ जुट्न तयार हुनुहोस्। यो कुराले तपाईँलाई अहिले छुँदैन, अहिले यो कुरा मनमा लाग्दैन, तर जिन्दगी सत्य छ, मृत्यु सत्य छ, एक दिन मर्नुपर्छ। त्यो मर्ने बेलामा, त्यो अन्तिम सास फेर्ने बेलामा एउटा केटो आएको थियो, एउटा युवा जुटेका थिए देशमा, त्यो केटोले यो वचन भनेको थियो। त्यति बेला साथ दिएको भए अहिले मर्ने बेलामा यो देशको, यो घरको, यो परिवारको यो दुर्दशा देख्नु पर्थेन भन्ने त्यो आँखी भौँ र कपालको रौँ फुलेको तपाईँको मनमा नपरोस्। हामी तपाईँलाई यो वचन दिन आएको। हामी भन्दैनौँ यति गते यसो हुनेछ, हामी भन्दैनौँ यति गते यो निर्णय गर्छौँ भनेर, हामी भन्दैनौँ यति गते यसो गर्छौँ भनेर, तर यति मात्रै हो, यहाँका गरिबका, यहाँका भूमिहीनका, यहाँका सुकुम्बासीका, यहाँका प्रत्येक उपेक्षित उत्पीडितको मुद्दा बालेन शाह अबको 34 दिन पछाडि संसदको एउटा प्रधानमन्त्रीको उम्मेदवार बन्दै गर्दा, त्यो प्रधानमन्त्री बनेर सिंहदरबार जाँदै गर्दा त्यो पहिलो क्याबिनेटबाट हुने निर्णयमा यहाँका गरिब उपेक्षित उत्पीडित भूमिहीनहरूको त्यो निर्णय हुनेछ। तपाईँको क्षेत्रको सांसद हुनुको नाताले म त्यो सङ्कल्प गर्न चाहन्छु। एकचोटि तपाईँ सबैजनालाई एकचोटि यो सङ्कल्पमा, यो अभियानमा साथ दिनलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो उम्मेदवार, हाम्रो प्रतिस्पर्धा यहाँ कङ्ग्रेससँग होइन, यहाँ एमालेसँग होइन, यहाँ माओवादीसँग होइन, कसैका विरुद्धमा हामी घृणा फैलाउन आएका होइनौँ, कसैका विरुद्धमा हामी विरुद्धमा नारा लगाउन आएका मान्छे होइन, समाज जगाउन आएका हौँ, सत्यको पक्षमा ऐना देखाउन आएका हौँ। एकचोटि तपाईँ त्यो ऐना हेर्नुपर्छ र सत्यको पक्षमा उभिनुपर्छ। हामी यो सङ्कल्प गर्न चाहन्छौँ तपाईँको बिचमा। र मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई म अपिल गर्न चाहन्छु, अब केही समय पछाडि 33 दिन पछाडि देशले मुहार फेर्ने पक्षमा छ। 33 दिन पछाडि यो समाजले एउटा मुहार फेर्दैछ। अहिले घन्टीले जित्यो भने यहाँ धेरै साथीहरू, पार्टीका नेताहरू हुनुहुन्छ, धेरै अगुवाहरू हुनुहुन्छ, समानुपातिक उम्मेदवार यहाँ बिचमा हुनुहुन्छ, सुषमा स्वर्णकारजीहरू लगायतका धेरै साथीहरू यो ठाउँबाट अहिले बहुमतको एउटा टिम अहिले संसदमा जानेछ। अहिले जितियो भने एक वर्षभित्रमा हुने प्रदेश सभा पनि जितिन्छ, स्थानीय तह पनि जितिन्छ, गाउँपालिका पनि जितिन्छ, नगरपालिका पनि जितिन्छ। तर फेरि अहिले हारियो भने त्यो बिउै रहेन भने सतबीज उम्रिनेवाला छैन। यो बिउ जोगाउनु पर्ने बेला यही हो। अहिले बिउ जोगियो भने, अहिले रोपियो भने, अहिले सानै छ दियो, अहिले सानो एउटा हातको दियो छ, सानो आगोले पनि मार्न सक्छ। त्यो 21 गतेसम्म बचाउनुहोस् यो आगोलाई। तर जब 21 गते देशैभरि त्यो एउटा ज्वाला बनेर आउनेछ, पछि जति धेरै हावा चल्छ त्यति परसम्म त्यो लप्का पुगेर त्यो उज्यालो बन्नेछ। अहिले 21 गतेसम्मलाई यो बिउ जोगाउनु पर्नेछ, अहिले 21 गतेसम्मलाई यो घन्टी जोगाउनु पर्नेछ। 21 गते एउटा सङ्कल्प गरेर पारी गइसकेपछि एउटा नयाँ नेपालको, एउटा समृद्ध नेपालको त्यो खाका तोड्ने तयारी, कोर्ने तयारी भइरहेको छ। हुक्क भएर बसेका जनतालाई ढुक्क भएर बाँच्ने समाज निर्माणको परिकल्पना भइरहेको छ। कसैले पनि खिन्न मन नगर्नुहोस्, कसैले सानो मन नगर्नुहोस्, ओठमुख सुकाउन जरुरी छैन। नेपालीको पनि हाँस्ने दिन आउँदैछ, ढुक्कले खाएर सुक्खले नाच्ने दिन आउँदैछ, नेपालीको पनि बाँच्ने दिन आउँदैछ, हाँस्ने दिन आउँदैछ। त्यो नयाँ दिनको परिकल्पना गरिरहेको एउटा समाजको एउटा अगुवाहरू अहिले तपाईँको घरमा आइरहेका छन्, आँगनमा आइरहेका छन्। साथ दिनुहोस्, हात दिनुहोस्, कहाँ कहाँबाट सकिन्छ सकिन्छ झन्डै बोकेर आउनुहोस्, घन्टी बजाउँदै आउनुहोस्, सकिँदैन त्यही पार्टीमै बस्नुहोस्, उतैपट्टि बस्नुहोस्। तर भित्र गएर त्यो मतपत्र हातमा आउँदै गर्दा, त्यो मतपत्र हेर्दै गर्दा जेन्जीको मुख हेर्नुहोस् र काखमा हुर्किँदै गरेको बच्चाको मुख हेरेर घन्टीमा छाप लगाउने तयारी गर्नुहोस्।